नमस्कार सबैजनालाई, हजुरहरू सबैजनालाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष लप्सीको एकदमै मिठो गुलियो अमिलो पिरो मिश्रित खट्टी मिठी अचारको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो लप्सीको खट्टी मिठी अचार एकदमै मिठो हुन्छ र केटाकेटीहरूले पनि मन पराएर खानेछन् र यो बनाउनलाई एकदमै सजिलो छ। र यसरी बनाएको यो लप्सीको अचारलाई हामीले एक वर्षैसम्म पनि राखेर खान सक्छौँ र यो एक वर्षसम्म पनि बिग्रिँदैन। अब यो एकदमै स्वादिलो मिठो र सजिलो तरिकाको लप्सीको अचार बनाउनको लागि मैले सर्वप्रथम 1.5 केजी लप्सीलाई लिएँ र यसलाई राम्रोसँग धोई पखाली गरेर राखेँ। अब चाहिँ म यो लप्सीलाई एउटा कराईमा राख्छु र त्यसमा 1.5 कप पानी राखेर बिर्को लगाएर उसिन्नको लागि राखिदिन्छु। अब यो लप्सी मैले लगभग 10 मिनट जति सानो आगोमा उसिन्नलाई राखेकी छु। यो लप्सी उसिन्दै गर्दाखेरि मैले यसमा चाहिने मसलाहरू तयार गरेँ। यसको लागि मैले तेलमा पड्काउनलाई देशी सुप, कालो जिरा, जिराको दानाहरू, जिरा धनियाँ र खुर्सानीको धुलो र यो सँगै मैले मेथी र खोर्सानी पनि लिएकी छु। यो सबै सामग्रीहरू ठिक पारिसक्दा यता मेरो यो लप्सी पनि राम्रोसँग उसिनिसकेको छ। यो उसिनिसकेको लप्सीलाई मैले पानी छानेर लिएँ र त्यसपछि सेलाउनको लागि फेरि 10-15 मिनट छोडिदिएँ। राम्रोसँग यो लप्सी सेलाइसके पछाडि अब चाहिँ म यसको बोक्राहरू यसरी निकालेर छुट्याउँछु। बोक्राहरू सबै छुट्याइसकेपछि यो बोक्रालाई पनि हामीले फालिरहनु पर्दैन, यसलाई पनि हामीले अचार बनाउन सक्छौँ। र यसरी सबै लप्सीहरूलाई बोक्रा छुट्याइसकेपछि मैले फेरि कराई बसालेँ र त्यसमा तेलमा मैले सर्वप्रथम मेथी र खुर्सानीलाई फुराएकी छु। मेथी र खुर्सानी फुराइसकेपछि यसैमा मैले जिराको दानाहरू पनि फुराएँ। जिराको दाना पनि राम्रोसँग फुरिसकेपछि यसमा मैले कालो जिरा र सुपलाई पनि फुराएँ। त्यसपछि मैले फेरि यसैमा थोरै आधी चम्चा जति हिङ राखेँ, 1 चम्चा जति रातो धुलो खुर्सानी र 1 चम्चा जति बेसार राखेँ। अब यो सबै सामानलाई तेलमा एकछिन फुराइसकेपछि मैले यसैमा भुटेको जिरा धनियाँ र खुर्सानीको धुलोलाई पनि यसैमा राखिदिएँ। अब चाहिँ मैले अघि तयार गरेको बोक्रा झिकेको लप्सीको दानाहरू पनि सबै यसमा राखिदिएँ। अब यसलाई म राम्रोसँग 2-3 मिनट चाहिँ चलाई चलाई पकाउँछु। यसरी राम्रोसँग तेलमा भुटिसके पछाडि अब चाहिँ यसमा हामी स्वादअनुसार नुन राखिदिन्छौँ। मैले चाहिँ यसमा सानो चम्चाको 2 चम्चा नुन राखिदिएँ। हजुरहरू स्वादअनुसार नुन राखिदिनुहोला। यदि चिनी नराखिकन बनाउन चाहनुहुन्छ भने चिनी नराखिकन पनि यो मिठो अचार खान सकिन्छ। तर मैले चाहिँ यो खट्टी मिठी बनाउन लागेको र गुलियो स्वादको बनाउन लागेको हुनाले यसमा मैले 1 पाउ जति चिनी पनि राखिदिएकी छु। अब यो चिनी पनि राखिसकेपछि यसलाई म फेरि सानो आगोमा एकछिन एकछिन चलाउँदै लगभग 10 मिनटसम्म यसलाई पकाउँछु। 10 मिनटसम्म यसरी चलाउँदै चलाउँदै पकाइसकेपछि यो हाम्रो एकदमै मिठो स्वादिलो लप्सीको अचार बनेर तयार भइसकेको छ। यो लप्सीको अचार चाहिँ हामी रोटीसँग, खानासँग, चिउरासँग जेसँग पनि खान सक्छौँ र यतिकै पौको रूपमा पनि हामी यसलाई खान सक्छौँ। र यसरी बनेको यो अचारलाई हामीले एउटा सफा र ओभानो सिसाको भाँडामा राखेर एक वर्षसम्म पनि स्टोर गरेर राख्न सक्छौँ। मैले यसलाई चाहिँ यसै गरी यो सिसाको भाँडामा राखेकी छु र यो अचारलाई चाहिँ हामीले बन्ने बित्तिकै तुरुन्तै पनि खाइहाल्न सक्छौँ। यो एकदमै स्वादिलो र मिठो बनेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अचार मन पराउने आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि लेखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।